सिन आयो होइन, अब जस्तो लभको, हजुर लभको सिन भयो, बेडको सिन भयो, अब त्यसमा चाहिँ कसैले अब बेड सिनमा पनि कतिले उनै गरिरहेको हुन्छ, त्यो उनीहरूले जानी जानी गरिरहेको हुन्छ नि, त्यो त्यसमा आफूले म यस्तो गर्दिनँ, म यस्तो गर्दिनँ, त्यो कट गर भन्न पनि सक्छ।
हो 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 बेड सिन हुन्छ।
तत्कालको लागि चाहिँ एउटा जड्याएको बुढी जाँड खाने पोइको स्वास्नी छु म भनिहाल्यो भने पनि आँसु झट्ट झरिहाल्छ, अर्काको आँसु पनि देख्न सक्दिनँ, आफ्नो दुःख पनि देखियो भनेपछि आँसु झरिहाल्छ।
अभिनय क्षेत्रमा सङ्घर्ष गर्दै आफ्नो करियरलाई अगाडि बढाउँदै गरेकी एकजना मोडल लिएर हामीले आएका छौँ। उहाँ हुनुहुन्छ एलिना थापा। उहाँको मोडलिङ क्षेत्रका सुरुवाती दिनदेखि अहिलेसम्मका सफल सङ्घर्ष र सफलताका कथाहरूलाई आज हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। यति बेला हामी दर्पण दैनिकमा एलिना थापालाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई
हजुर नमस्ते।
एलिना थापा।
हजुर
सन्चै हुनुहुन्छ?
एकदम आरामै छु।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले म सिरियल, प्रोग्राम, भिडियोहरू सबैमा।
हजुर, कहिलेदेखि लाग्नुभयो यो क्षेत्रमा?
भयो 2 वर्ष।
2 वर्ष भयो।
हजुर
कसरी प्रवेश गर्नुभयो? कसको साथ सहयोग पाउनुभयो?
म यसमा प्रवेश गर्नलाई त मेरो मेन भनेको मेरो साथीको हात हो, साथी मार्फतबाट नै छिरेको हो म यो फिल्ममा।
साथी मार्फत छिर्नुभयो। साथी चाहिँ त्यो क्षेत्रमा अगाडि बढिसकेको थियो कि?
नै ऊ पनि भर्खर भर्खर छिरेको मान्छे थियो, उसँग चाहिँ मेरो कन्ट्याक्ट थियो, अनि ऊ छिरेपछि मलाई पनि जान मन लागेको भएर।
ए हजुर, पहिलेदेखि नै यो लाइनमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो त्यसो हो भने?
इन्ट्रेस्ट त मेरो नेपाल प्रहरी बन्ने एकदम रहर हो। अब त्यता सफल हात नभएपछि अब यतातिर लागौँ भनेर।
मान्छे पनि त्यो मान्छे पिट नगर्न जस्तो त्यस्तै त्यस्तै टाइपको देखिनुहुन्छ। त्यो पुलिस हुने इन्ट्रेस्ट थियो यहाँलाई?
हजुर एकदम मलाई चाहिँ जे होस् पुलिस नै बन्न नपाए पनि पुलिस सहकार्य गर्ने जुन सानो पुलिस हुन्छ नि म्यादी प्रहरी, हजुर त्यसमा काम गरेर उनीहरू के र कस्तो र उनीहरूको कामलाई बुझ्ने अवसर पाएँ।
हजुर, म्यादी प्रहरी।
त्यो
म्यादी प्रहरी भने त फेरि त्यो चुनावमा मात्रै युज हुने हो नि त।
चुनावमा भयो भने उनीहरूको सहकार्यमा लागेर हिँड्न पाइयो नि त, जे भने यो के रहेछ भन्ने कुरा त बुझ्न पाइयो नि त होइन।
हो हो। ए म्यादीमा जानुभयो? म्यादी प्रहरीमा जानुभयो?
हजुर जस त्यहाँबाट आफ्नो रहर चाहिँ पुरा गरेँ।
ए कुन? ए पुरा गर्नुभयो, ठिक छ। त्यो पनि एउटा अनुभवको कुरो भयो।
हजुर
मोडलिङ क्षेत्र बाहेक अरू के केमा हुनुहुन्छ?
त्यो सिरियल
सिरियल त भइहाल्यो, त्यो अभिनय क्षेत्रभन्दा बाहेक जब पनि गर्नुहुन्छ, त्यो आफ्नो पढाइ
त्यो बाहेक मेरो जब गर्छु, त्यही हो। हजुर पढाइ +2 क्लियर गरिसके पछाडि यस्तै यस्तै भयो, विविध कारणले गर्दाखेरि अफ गर्न बाध्य भएँ।
यस्तै यस्तै। ए अब त्यो फेरि अफ गरेर फेरि अन गर्न मिल्दैन कि के हो?
त्यसपछि कन्टिन्यू लगेको छ नि, त्यसैमा +2 पछि मिल्छ, समय आउँछ त्यो पनि बिस्तारै।
समय आउँछ। हजुर, म्युजिक भिडियोहरूमा नि अभिनय गर्नुभएको छ, टेलिसिरियलहरू कुन कुनमा गर्नुभयो?
हजुर हजुर के छ हल्ली चल्ली गरेको छु एउटा, अनि त्यसपछिबाट हालत खराब।
हालत खराब, हालत खराब नै भएको त छैन नि।
हजुर हालत खराब न त हुने कुरै भएन, अब त्यो त्यहाँभित्र चाहिँ खराब नै हुन्छ, अहिले त छैन।
त्यो चाहिँ त्यहाँको तपाईँको भूमिकामा चाहिँ खराब नै छ।
हजुर
कस्तो खालको भूमिकामा हुनुहुन्छ यहाँ?
अहिले तत्कालको लागि चाहिँ एउटा जड्याएको बुढी जाँड खाने पोइको स्वास्नी छु म, पहिला तलाउने क्यारेक्टर छ त्यसमा मेरो।
हजुर, लगाउनुहुन्छ।
हजुर
त्यहाँ कस्तो डाइलग बोल्नुहुन्छ? त्यो डाइलग यहाँ सुनाउन सक्नुहुन्छ?
त्यसमा मेरो डायलग चाहिँ खासै धेरै चाहिँ छैन, एउटा छोटो डायलग छ। कस्तो हुन्छ भने बुढालाई चाहिँ, बुढा चाहिँ उसलाई चाहिँ पिसाब चेक गर्न भने हस्पिटल पठाएको हुन्छ, प्रेग्नेन्टको कुरा हुन्छ त्यसमा, बुढी चाहिँ प्रेग्नेन्ट हुन्छ, उसलाई चाहिँ अब पिसाब चेक गर्न हो कि होइन जाउँ न त भनेर पठाएको हुन्छु। बुढा चाहिँ जाँड खान्छ खान्छ, ऊ लट्ठपट्ठ भएर घरमा रित्तै आउँछ हो। रित्तै आएपछि मैले रिपोर्ट खोज्छु, रिपोर्ट खोज्दाखेरि उसले मलाई दिँदैन, नदिएपछि उसलाई हात खुट्टा बाँधेर बेसरी हुन्छ अनि के भन्छ त कुच्चोले कुटेर मैले के सोधिरहेको हुन्छु भने तिमीलाई पिसाब चेक गर्नको लागि हस्पिटल पठाएको कि सबै पैसाले रक्सी धोकेर आऊ भनेको, हँ भन छिटो खै रिपोर्ट भनेर चाहिँ यसो गरेर मैले उसलाई कुटिरहेको हुन्छ, ए बुढी मलाई नकुट्न नकुट भनेर आएको हुन्छ उसले चाहिँ, त्यही नै हो थर्काउने काम।
ए हजुर, यो अभिनय क्षेत्रमा लागेर पढाइ छोड्नुभयो भन्नुभयो, त्यो पढ्न चाहिँ फेरि पढ्छु जस्तो लाग्दैन, त्यो पछि त लाग्दैन?
त्यो पछुतो हरेक कुरामा पछुतो हुन्छ, हरेक बाध्यता कस्तो हुन्छ भने कसैले पढाइदिन्थ्यो भनेपछि म पढ्दिनँ भन्ने मान्छे कमै हुन्छन् त्यस्तो। अनि मलाई चाहिँ कस्तो भने अझ पनि मलाई त्यस्तो कसैले यो काठमाडौँ ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब गऱ्यो पढाइलाई टाइम दिन नसक्ने, पढ्न थाल्यो जब गर्न नसक्ने, किनकि आर्थिक देखिबाट हरेक कुरामा चाहिँ म आफैले म्यानेज गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले यसलाई अफ गर्न बाध्य भएको हो। सायद घरबाट कसैले पढ बाबु यताउता भनेर मेरो कमाएर दिने मेरो बुवा हुनुहुन्न, त्यो भएको कारणले गर्दाखेरि मैले यसलाई छोडेको।
हजुर,
अब मैले पढ्न भने मेरो भाइ बहिनी छन् जुन दाइका बच्चा बच्चाहरू, उनीहरूलाई पढाउनु एकदम सोख छ, त्यही हो।
भाइ बहिनीहरूलाई राम्रोसँग पढाउनुहुन्छ।
कतिवटा म्युजिक भिडियोहरूमा चाहिँ अभिनय गर्नुभयो?
मैले म्युजिक भिडियोमा पनि हरेक हरेक क्यारेक्टर गरेको छ। आमाकै रोल, बुढी जुन कपाल फुलेर बुढीदेखिबाट तन्नेरी आमाको रोलदेखिबाट हरेक रोलहरूलाई चाहिँ गर्लफ्रेन्डको रोलदेखिबाट हरेक रोललाई क्यारेक्टर गर्दा गर्दा मेन भूमिका र साइड भूमिका गरेर मैले दर्जनभन्दा बेसीमा अभिनय गरिसकेको छु।
दर्जनभन्दा बढीमा गरिसक्नु भएको छ त।
हजुर।
कस्ता खालका गीतहरू चाहिँ यहाँहरूलाई मनपर्छ?
मलाई त dancing song, hip hop song, sad song सबै खालको मनपर्छ। यो मन नपर्ने ऊ मन नपर्ने भन्ने त छँदै छैन, सबै मनपर्छ मलाई त।
सबै मनपर्छ है। कुन कुन गीतहरूमा अभिनय गर्नुभयो?
हजुर। धेरैवटा छन्, अब अलिक स्याड स्याड सङहरू छन् हौ।
स्याड स्याड सङहरूमा अभिनय गर्नुभएको छ, त्यो स्याड भूमिकामा गर्नुभएको छ। हामीले यहाँ गीत गाउनुहोस् तपाईँलाई भन्यौँ भने, मैले भनेँ भने गीत गाउन सक्नुहुन्छ?
मैले हुन्छ सक्छु।
एउटा गीत जाओस् न।
तिम्रै नाम थियो मुटुमा लेखेको, पाइन मैले आँखाले देखेको, यस्तै देख्न परोस्। मेरो मुखमा दाग बाते सल्किँदा निष्ठुरी, तिम्रो हातमा लगन गाँठो परोस्। तिम्रै नाम थियो मुटुमा लेखेको, पाइन मैले आँखाले देखेको, यस्तै देख्न परोस्। मेरो मुखमा दाग बाते सल्किँदा निष्ठुरी, तिम्रो हातमा लगन गाँठो परोस्। मेरो मुखमा दाग बाते सल्किँदा निष्ठुरी, तिम्रो हातमा लगन गाँठो परोस्। यति नै हो।
मायामा धोका पाएको भन्ने त्यो फिलिङ्सको गीत रहेछ।
हजुर।
तपाईँ पनि मायामा पर्नुभयो कि छैन?
अलिअलि परेको थियो, अहिले छैन, पहिला चाहिँ परेको थिएँ।
पहिले परेको थिएँ, कसरी छुट्यो त फेरि?
यस्तै हरेक कुरामा मनमुटाव हुन्छ नि होइन, त्यही भएर।
तपाईँको पनि भयो।
हजुर।
यो मोडलिङ क्षेत्रमा, अभिनय क्षेत्रमा लाग्दाखेरि घर परिवारबाट कस्तो साथ सपोर्ट पाउनुभएको छ?
सपोर्ट त मेरो घर परिवारमा अब एजेन्ट मेरो मम्मीहरू भए पनि, तर त्यसभित्रको एउटा भूमिका बाँधेको मेन भनेको चाहिँ मेन क्यारेक्टरकै रूपमा चाहिँ मेरो घरमा प्रस्तुत हुने भनेको म नै हो। हर चिज सानोदेखिबाट ठुलो कुरामा मेरो मम्मीले मेरो घरमै काम गर्नु पऱ्यो भने पनि मलाई फोन गरेर यहाँ भन्नुहुन्छ भनेपछि मैले यहाँबाट यस्तो यस्तो गर्नु भनेर कुरा गर्छ नि। त्यो भएर सपोर्ट यही नै हो, म आफै आफूमै सपोर्ट छु। मैले भनेको कुरामा नाइ नस्ती तैँले किन यस्तो गरिस् भनेर प्रश्न उठाउने ठाउँ मेरो मम्मीहरूले कहिले पनि गर्नुहुन्न।
त्यही पनि त्यो एउटा लिमिटेसन हुन्छ नि, यतिसम्म गर्दा यतिसम्म गर भन्ने। अहिले पछिल्लो
होइन, त्यो त आफ्ना छोराछोरीलाई कसैलाई पनि त नराम्रो बाटोमा हिँड्छ र त बिग्रेर हिँड्छ त कसैको बाबुआमाले भन्दै भन्दैन। यति मात्र विश्वास दिलाउन जरुरी छ कि मेरो छोरीले चाहिँ नचाहिँदो काममा चाहिँ हात हाल्दिनँ र नचाहिँदो गर्दिनँ भन्ने ढुक्क मेरो आमालाई विश्वास छ भनेपछि मैले त्यो काम गर्दिनँ।
समय यो मोडलिङ साङ्गीतिक क्षेत्रमा एउटा विकृति आयो भनिन्छ, त्यो ट्रेन्ड छ, जस्तो कि भल्ग्यारिटी भनिन्छ नि, अश्लीलता, त्यो प्रदर्शन गरे मात्रै अब त्यस्तो खालको छोटो छोटो ड्रेस लगाएर भनिन्छ होइन।
हजुर हजुर
डाइरेक्टरले जस्तो माग्यो त्यस्तै कथाले माग्यो भन्दैमा जस्तो सुकै त्यो दिने खालको होइन, त्यो भएमा भने मात्रै चर्चित हुने, चर्चित हुन मात्रै त्यस्तो गर्नुपर्ने भन्ने ट्रेन्ड पनि छ। एउटा गलत सिस्टम भन्छु म त्यसलाई। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
हजुर, यो गलत चाहिँ गलतै हो। मानिलिउँ अब कुनैमा किस सिन आयो होइन, अब जस्तो लभको, हजुर लभको सिन भयो, बेडको सिन भयो, अब त्यसमा चाहिँ कसैले अब बेड सिनमा पनि कतिले उनै गरिरहेको हुन्छ, त्यो उनीहरूले जानी जानी गरिरहेको हुन्छ नि, त्यो त्यसमा आफूले म यस्तो गर्दिनँ, म यस्तो गर्दिनँ, त्यो कट गर भन्न पनि सकिन्छ होइन।
हो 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 बेड सिन हुन्छ।
तर त आफ्नो देखिने हो नि त त्यहाँ अगाडि। अब किस सिनमा भने नि कुनै किस सिनमा यसरी पनि गर्छ भने कसैले टङ्की चाहिँ खाने पुरा टङ्की चाहिँ देखाइदिइरहेको हुन्छ, यो सिन गर्दिनँ भन्न आफूले गर्ने कुरा हो। त्यो चाहिँ म गर्न इच्छा लाग्छ गर्दिनँ, गर्छु, इच्छा लाग्दैन गर्दिनँ, किन नचाहिँदो काम कसैलाई पनि गर्ने र अगाडि नचाहिँदो बेइज्जती तरिकाले अगाडि निस्किने र कसैलाई पनि हुँदैन। र मैले त्यो यस्तो गरेको पनि छैन। एक अर्को कुरा जुन छोटो छोटो लुगा कसैले चाहिँ जुन आफ्नो भएको अङ्ग प्रदर्शन गरेर चाहिँ म हिटमा आउँछु भन्ने जुन सोच जति पनि जुन साथीहरू जुन यो फिल्डमा लाग्नेहरूले सोचिरहनु भएको छ, यो चाहिँ एकदम गलत हो। एक अर्को कुरा भनेको मानिलिउँ एउटा चाहिँ फरिया चोलो लगाएर नाच्ने गीतमा चाहिँ तपाईँको छोटो छोटो लुगा लगायो भने एक सुहाउँदै सुहाउँदैन। अब आइटम डान्सको लागि चाहिँ तपाईँले फरिया चोलो लगाएर नाच्नुभयो भने त्यो पनि सुहाउँदैन। कुन गीतलाई कुन ड्रेस लगाएर कसरी मेच्योर गरेर कसरी प्रस्फुटन गर्ने भन्ने कुरा आफूमा बुझ्नु जरुरी छ। मलाई चाहिँ जुन अब यस्तै कुरा गर्नु पर्दाखेरि जुन मैले गर्दाखेरि मैले भनिहालेँ तपाईँहरूलाई, म एउटा कपाल फुलाएको बुढी हरेक हरेक क्यारेक्टरमा देख्ने एकदम मन लाग्छ मलाई। म एउटै क्यारेक्टरमा मात्रै भूमिका निर्वाह गर्न पाएँ हुन्थ्यो जस्तो मलाई म फेरि फेरि गर्न, मैले माताको क्यारेक्टर पनि गरेको छु होइन, कपाल फुलाउनेदेखिबाट तन्नेरीदेखिबाट छोरीको रोलदेखिबाट सबै क्यारेक्टर भूमिका निर्वाह गर्दै गर्दै आउँदाखेरि चाहिँ कस्तो भने एउटा साथीले के भन्यो भने तपाईँ एउटा ग्ल्यामर ड्रेसमा देखिनुहुन्छ भन्छ होइन, भन्नुभएको थियो। अनि मैले के भने म त सक्दिनँ भने पहिला त डराएँ, अहिलेसम्म एउटा घुँडा देखेर त लुगा लगाएको छैन, म कसरी ग्ल्यामरमा देखिन्छु भन्ने मनमा डराउने। उहाँले के भन्नुभयो भने तपाईँ एउटा मोडल एउटा आर्टिस्ट भइसकेपछि जहिले कपाल फुलाएर लुङ्गी लगाएर गाउन लगाएर मात्रै देखिनुहुन्छ त भन्ने कुरा गरेपछि मैले के सोचेँ भने चाहिने भन्दा बढी त देखाउनु हुँदैन होइन, जतिसम्म देखाउन मिल्यो त्यतिसम्म त मैले देखाउँदा चाहिँ के फरक पर्छ, जुन सोच मलाई आयो। हुँदा हुँदा के भने मैले त्यो ड्रेस किन्नको लागि म चालबाट हिँड्दै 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 जोरपाटीसम्म पुगेर एउटा स्कर्ट किनेको थिएँ क्या। अहिले लाग्छ चाहिने ठाउँमा यतिसम्म देखाउन म मजाले सक्छु होइन, कथाले मागेसम्मको देखाउन म पनि सक्छु, तर चाहिने भन्दा बढी ओभर भएर सबै कुरो ह्याङ फ्याङ पारेर हिँड्न चाहिँ म पनि सक्दिनँ र यो गर्नु गलत पनि हो।
अहिलेसम्म त्यस्तो अफरहरू आएर अथवा तपाईँले त्यो नमानेर त्यस्तो रिजेक्ट भएको अवस्था छ कि छैन?
हजुर, त्यस्तो रिजल्ट भएको चाहिँ मैले जुन भनिहालेँ म गर्न सक्दिनँ भनेर एकचोटि हच्केको मान्छे चाहिँ हो, तर मैले भिडियोमा अहिलेसम्म त्यसरी गरेको छैन, तर आइटम सङहरू गर्ने रहर चाहिँ एकदम छ मलाई, गरेको छैन तर गर्ने रहर छ।
आइटम सङ गर्नुभएको छैन अहिलेसम्म? आइटम डान्सहरू। बुढी आमाको भूमिका पनि खेलेँ भन्नुभयो, माताको भूमिका पनि खेलेँ भन्नुभयो, बुढी आमाको एउटा क्यारेक्टरको एउटा डाइलग भनिदिनुहोस् न।
हजुर, यो त गीतमा गरेको हो फेरि।
ए गीतमा गर्नुभयो?
हजुर,
ए त्यो सिरियलहरूमा गर्नुभएको
गीतमा पनि डायलग बोल्नुपर्ने हुन्छ, तर त्यो डायलग त देखिन्न।
हजुर।
सौताको छोरी हुन्छ अनि मेरो सौता चाहिँ मरेको हुन्छ, अब त छोरीलाई
हामीले तपाईँको त्यो जुन डाइलग अभिनय हुन्छ नि, त्यो अभिनय कस्तो छ भन्ने कुरो त्यो देखाउनको लागि पनि हामीले दर्शकहरूलाई त्यो कस्तो तपाईँले बोल्नुहुन्छ भनेर।
हजुर भिडियोहरू हेर्न पनि सक्नुहुन्छ। हजुर, त्यसमा चाहिँ अब पुरै कपाल फुलाएको बुढी नै छु, अब सौता मरिहाल्यो, अब सौताको छोरीहरूले त काममा हराउनु पर्यो, पुरा छोरी चाहिँ आमालाई सम्झेर टोलाएर बसिरहेको हुन्छ, यताबाट काम गर्नुपर्ने हुन्छ, ऊ टोलाएर बसिरहेको हुन्छ, म चाहिँ भित्रबाट आउँछु अनि पुरा धकेलेर के हो तँलाई काम गर्नु पर्दैन, तेरी मरेकी आमालाई सम्झेर बसेको छेस्, तेरी आमा आउँछ अब यहाँ खुरुखुरु काम गर भने यस्तो गरी भन्दा आउँछ। एउटा यस्तो छ। अनि अर्कोमा चाहिँ कस्तो छ भनेपछि म चाहिँ अब यो सौता पनि मरी पोइ पनि मरेँ, अब म यो घरमा चाहिँ बस्दिनँ भनेर हिँड्न खोज्छु। अनि जुन मेरो सौताको छोरी चाहिँ नजाउ न आमा प्लिज नजाउ न नजाउ भनेर तान्डाको हुन्छ, ए छोट के यो मेरो थोप्रा तेरो यो थोत्रो घरमा बस्ने जस्तो देखिन्छ, अब मेरो न मेरो पोइ र न मेरो कोही रहे, तेरो घरमा यो ढुसी परेको यो डढेको घरमा त आफै बस बुझिस्, म जान्छु छोट भनेर यो यसरी हाँसो मात्रै हुन्छ, छोट गरेर पुरा झट्काडेर चाहिँ म हिँडेको छ। त्यस्तो त्यस्तो।
जीवन्त अभिनय अहिले गर्नुहुन्छ भन्दाखेरि
हजुर, परिआएको खण्डमा जस्तो पनि क्यारेक्टर गर्न सक्छु, रोएको क्यारेक्टरमा रुनै पर्यो भने पनि म भर्र आँसु झार्न सक्छु होइन। आजको चिन्ता त्यस्तो पनि भइहाल्यो, किनकि मन एकदम कमलो छ, कसैले केही भनिहाल्यो भने पनि आँसु झट्ट झरिहाल्छ, अर्काको आँसु पनि देख्न सक्दिनँ, आफ्नो दुःख पनि देखियो भनेपछि आँसु झरिहाल्छ, रोक्न सक्दिनँ।
2 वर्ष लगभग भयो भन्नुभयो, यो बिचमा आफ्नो साथीभाइबाट कस्तो सुझावहरू पाउनुभएको छ, घर परिवारबाट राम्रो गरिस् भन्नुभएको छ कि भएन भन्नुभएको छ कि के छ?
हजुर, अनि साथीहरूले त अब हुन्छ नि, अब कसरी अब मेरै भिडियोहरूमा पनि अब मानिलिउँ हरेक एपिसोडमा म देखिन नसक्दाखेरि कसरी तिमी छौ भनेर हेरेको हुन्छु, तिमी नै छैन कस्तो नराम्रो लाग्छ, तिमी भयो भने त हेरौँ हेरौँ लाग्छ भन्ने साथीहरू पनि हुनुहुन्छ होइन।
पोजिटिभ रेस्पेक्ट आउँछ।
हजुर, त्यस्तो नराम्रो तैँले यस्तो गरिस् छि भन्ने चाहिँ कसैले पनि त्यस्तो भन्नुभएको छैन, किनकि मेरो साथीहरू पनि धेरै यो लाइनमा पनि छैन, जम्मा एउटा साथी मात्र छ मेरो जुन पहिल्यैदेखिको साथी भनौँ चाहिँ होइन, अरू नभएको कारणले गर्दाखेरि उनीहरूले राम्रो गरेको छ यसमै अगाडिबाट जुन हामीले पनि भन्न पाऊँ कि मेरो साथी यसमा छ, यो गरिरहेको छ भनेर तिम्रो भिडियो हामीले अझ अरूलाई देखाउन पाउने अवसर पाउँछ, तिमीले एकदम ठिक गरेछ भन्ने अवसर।
एउटा कलाकार बन्ने अवसर पाउनुभयो, कलाकार बन्नुभयो र त्यो बन्ने र प्रिय कस्तो लोकप्रिय कलाकार बन्ने त्यो तपाईँको लाइन त्यो यात्रामा हुनुहुन्छ होइन, त्यो बन्न सक्छु जस्तो लाग्छ, कस्तो के लाग्छ?
हजुर हजुर, होइन अब निरन्तरता कोसिस हो तपाईँको। कस्तो हुन्छ भने म चाहिँ अहिले 2 महिना चाहिँ एउटा भिडियोमा नानी, त्यसपछिबाट सेलाउँदा सेलाउँदै जाने, आफैले चाहिँ अब चासो नदिनु भयो भने त यो त अगाडि बढ्नै सकिँदैन। अगाडि बढ्नको लागि हरेक कुरामा हरेक दुःखहरू गरेर अगाडि बढ्नुपर्छ। सहज तरिकाले टुप्पोमा कोही पनि पुग्दैन, बिस्तारै बिस्तारै एउटा पछि दुइटा, दुइटा पछि अर्को गर्दै माथि पुग्ने सकिन्छ। सङ्घर्ष गर्नु नै ठुलो कुरा हो। एक दिन भाग्यमा लेखेकै होला नि त होइन, आँट गरेपछि बिचमा छोड्नु भएन, खुट्टा छोड्नु भएन, खुट्टा टेक्दै गरेपछि अवश्य नै पुग्छ।
जब कर्म गर्नुपर्छ, भाग्य भन्ने कुरो कर्मले
हजुर, आश चाहिँ छ भनौँ न।
हो एकदम। अब जागिर पनि खानुहुन्छ, जब पनि गर्नुहुन्छ, त्यो जब पनि र यो लाइनमा कसरी मेन्टेन गरिराख्नु भएको छ?
हजुर, मेन्टेन जबमा मैले के भन्नु हुन्छ, अब भोलितिर सुटिङ परेको छैन सर, मेरो यो दिन सुटिङ छ है, म बिहान आउँछु, 2-4 घन्टा काम गर्छु जान्छु है। अब वहाँनिर बिहानै पुग्नु पर्दैन, त्यतिखेर गयो हुन्छ।
जब चाहिँ केमा हो त्यो चाहिँ?
स्वदेशी लघुवित्त माइक्रो फाइनेन्स।
माइक्रो फाइनेन्सको जागिर हुनुहुन्छ।
हजुर,
हजुर, त्यो पनि राम्रै एउटा लाइन, फाइनेन्सियल लाइनमा हुनुहुन्छ।
हजुर।
यतापट्टि पनि अलिकति आर्थिक पाटो पनि राम्रो गऱ्यो भने राम्रै हुने लाइन हुनुहुन्छ।
हजुर, जस
अहिलेसम्म के छ यो मोडलिङ क्षेत्रमा, अभिनय क्षेत्रमा लागेर पैसा कमाउनु भयो कि त्यो नाम मात्रै कमाउनु भयो?
होइन, पैसा पनि अलिअलि छ, प्रोग्रामतिर हिँडिरहेको छ, अलिअलि खर्च चार्ने बाटो भइरहेको छ। कसैलाई मागेर ऋण गर्ने अवसर, कसैको ऋण बोकेर बस्नुपर्ने अवस्था त छैन अहिले।
हजुर, ठिकै छ।
हजुर।
अब हामी दर्पण दैनिकबाट तपाईँसँग कुराकानी गरिरहेका छौँ। यो विषयमा, यो क्षेत्रमा लागिरहँदाखेरि मलाई यो भन्न पाए हुन्थ्यो, यो चाहिँ सोधिए हुन्थ्यो जस्तो केही लागेको छ भने भन्न सक्नुहुन्छ।
हजुर, त्यस्तो त केही पनि छैन। हजुरले मेरो पहिला पनि एउटा न्युज बनाइदिइसक्नु भएको छ, एकदम खुसी छु, हजुरप्रति एकदम आभारी छु। आज यहाँसम्म बोलाएर एउटा सानो एउटा अवसर दिनुभयो, जुन आफ्नो मनमा रहेका हरेक कुराहरू लुकेर बसेका कुराहरूलाई बाहिर देखाउने एउटा अवसर दिनुभएकोमा thank you so much भन्न चाहन्छु। दर्पण दैनिक हेरेर बस्नुहुने सम्पूर्ण दर्शक। मुटुको साथी थियौ, मुटुको साथी थियौ, कि त मलाई बिर्सिदेऊ सानो, कि त मलाई आफ्नै सुर गर्न देऊ, आफ्नै सुर गर्न देऊ। दैवै सब्रे युरोपमा पसेर, युरोपमा पसेर, तिमी बिग्र्यौ खलासी बसेर। मुटुको साथी थियौ, मुटुको साथी थियौ, मुटुको साथी थियौ, कि त मलाई बिर्सिदेऊ सानो, कि त मलाई आफ्नै सुर गर्न देऊ, आफ्नै सुर गर्न देऊ। यति नै।
एकदमै मिठो गीत गाइदिनु भयो। व्यस्त समयको बावजुद पनि दर्पण दैनिकसम्म आएर उनकै भनाइहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।